साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला देशको समसामयिक राजनैतिक घटनामै केन्द्रित रहनेछ। हामी बहस र चर्चामा विशेष गरी मुलुकको हितको पक्षमा र मुलुक कसरी समृद्ध बन्न सक्छ, मुलुक कसरी विकासको हिसाबले गतिशील बन्न सक्दछ भन्ने विषयमा निरन्तर छलफल र बहस पनि चलाउँदै आएका छौँ। दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार गठन भएको असार 17 गते रातिको सहमतिपछि 31 गते भएको क्याबिनेटको विस्तार र आजसम्म आइपुग्दाखेरि 6 महिनासम्म चाहिँ सरकारले के गरिरहेको छ भन्ने यक्ष प्रश्न चाहिँ चौतर्फी रूपमा उठिरहेको एउटा बेलामा चाहिँ अब सरकारको गति वा यही गतिमा चाहिँ सरकार अगाडि बढ्यो भने अर्को नयाँ समीकरण त हुने होइन भन्ने चर्चाका बीचमा पनि हामी बहस गर्दैछौँ। यतिखेर प्रतिपक्षीले मोर्चाबन्दी गरिरहेको छ। प्रचण्डजीले भन्दै हुनुहुन्छ मसँग 80 जना सुरक्षित हुनुहुन्छ र यो सरकार हामीले ढाल्नै पर्दैन, अटोमेटिक रूपमा ढल्छ र हामी चाहिँ तयार भएर बस्नुपर्छ भन्ने खालका अभिव्यक्ति माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री समेत रहनुभएका पुष्पकमल दाहाल प्रचण्डले गर्दै आउनुभएको छ। र अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने सहकारी पीडितको मुद्दा यति पेचिलो रूपमा उठ्दै गर्दा पनि सहकारी बचतकर्ताको रकम फिर्ता गर्नका निम्ति राज्य अनुदार भयो, सरकार अनुदार भयो, उल्टै अध्यादेश ल्याएर चाहिँ सहकारीका घाउमाथि थप नुनचुक छर्किने काम भयो र सहकारी पीडितको बचत रकम मिलापत्रमा चाहिँ फिर्ता गराउने जुन यस अघिको प्रावधान थियो, मुद्दा चलिसके पछाडि मिलापत्र गराउन मिल्दैन भन्ने ढङ्गले अध्यादेशले व्याख्या गर्यो। एउटा पीडक केही वर्ष जेल बसेर निस्किसके पछाडि सहकारी पीडित चाहिँ आकाशमा हेरे हेरे हुनुपर्ने एउटा परिस्थितिको चाहिँ सिर्जना हुन पुग्यो भन्ने ढङ्गले पनि विश्लेषण हुँदैछ। कालोबजारी ऐन संशोधन गर्दै 20% भन्दा बढी मुनाफा लिन पाउने गरी चाहिँ जुन एउटा खुकुलो प्रावधान यो सरकारले गर्यो, त्यो गरिसके पछाडि सिमेन्टको भाउ 400 पर्ने सिमेन्टको बोराको आज जनताले 700 देखि 800 सम्म हाल्नुपर्ने स्थिति देखिहालियो। बजारमा कालो बजारी त्यस्तै मौलाइएको छ। भूमि सम्बन्धी ऐनलाई चाहिँ सरकारी जमिनहरूलाई व्यक्तिका नाममा ल्याउने गरी, अझ भनौँ ऐलानी जमिनहरू वा चाहिँ पूर्जा नपाएका जमिनहरूको जग्गाधनी पूर्जा वितरण गर्ने कुरा त स्वाभाविक होला, सही होला, तर कतै गिरिबन्धु टी स्टेट र सेरा दरबारलाई पनि त्यसैमा चाहिँ समायोजन गर्नका निम्ति भूमि सम्बन्धी ऐन संशोधन त हुँदै छैन अध्यादेश मार्फत भन्ने खालको एउटा बहस र चर्चा यतिखेर चलिरहेको छ। विडम्बना के छ भने धेरैलाई यो कुरा थाहा नहुन सक्ला, अध्यादेश आइसकेपछि 2 महिनासम्म सरकारले त्यसलाई प्रयोग गर्न पाउँछ। यद्यपि संसदमा सरकारको बहुमत भए पनि राष्ट्रिय सभामा बहुमत छैन, राष्ट्रिय सभाले त फर्काउला, तर हाम्रो नजिर के छैन भने अध्यादेश 2 महिनापछि निष्क्रिय हुन्छ यदि चाहिँ पारित भएन भने, तर त्यही अध्यादेशमा टेकेर बनाइएका नीति, त्यही अध्यादेशमा टेकेर ल्याइएका विषयहरू चाहिँ तिनीहरू चाहिँ वैधानिक मानिन्छन्। अहिलेसम्म त्यसको अदालतले व्याख्या नगरेको चाहिँ पाइएको छ। यदि अध्यादेशै निष्क्रिय भयो भने त्यहाँबाट त्यो अध्यादेश टेकेर गराइएका नीति र त्यो भनौँ न कामहरू चाहिँ कसरी वैधानिक हुन्छन् त भन्ने खालका पनि प्रश्नहरू छन्। आज हामी यिनै पेरिफेरीमा रहेर मुलुकको राजनीतिक समीकरण कता जाँदैछ, देश अहिलेको परिस्थितिमा कता जाँदैछ, यही विषयमा चाहिँ बहस छलफलका निम्ति राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
धन्यवाद।
अब कार्यक्रमको शुभारम्भमा चाहिँ जुन अहिले सरकारको मेजोरिटी छ, दुई ठुला दल तपाईँले देख्नु भएको छ, नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ दुई ठुला शक्ति हुन्। उनीहरूको विचार पद्धति सिद्धान्त भावना फरक फरक छ, तर असार 17 गते चाहिँ दुईटैलाई एक ठाउँमा उभ्याइदियो। तर अहिले कस्तो चर्चा आउँदैछ भने एमाले र कङ्ग्रेसको अबको यो समीकरण लामो समय जान सक्दैन, कतै न कतै यहाँ चाहिँ कमजोरीहरू धेरै भए र छिट्टै अर्को नयाँ समीकरण पनि आउन सक्ने सम्भावना छ। आफ्नै कारणले सरकार ढल्दैछ भनेर प्रचण्डले अभिव्यक्ति दिँदै गर्दाखेरि तपाईँको राजनैतिक एनालाइसिस कस्तो छ सुरुमा?
अब करिब झन्डै झन्डै 6 महिना पुरा गर्दैछ सरकारले। अब कस्तो थियो त भन्दाखेरि धेरै एक्सपेक्टेसनहरू थिए मान्छेका। म पनि पहिले सुरुमा के भन्थेँ भन्दाखेरि अब धेरै प्रयोगहरू भए, पहिलोले भएन, दोस्रोले भएन, तेस्रोको नेतृत्वमा सरकार कन्टिन्यू गर्ने, पालै पालो गर्दै पहिलो र दोस्रो दललाई प्रयोग गरेर तेस्रो दलले सरकार बनायो। यो त अस्थिरताको चरम एउटा चाहिँ खेल भइरहेछ भन्ने खालको कुरा हामी पनि गर्ने गर्थ्यौँ। एउटा नयाँ प्रयोगको रूपमा चाहिँ यो आउँछ, आउनुपर्छ भन्ने खालको दुईटा शक्तिहरू के हेरेर बस्दैछन्, यही कुरा चाहिँ केपी ओलीले एकचोटि भनेको म सुन्दै थिएँ। अब प्रचण्ड र रवि लामिछाने दुईजना मिलेर चाहिँ अब एक्सन भइरहेछ, कारवाही गर्ने, यता गर्ने उता गर्ने, अनि पब्लिकले सोधिरहेका छन् यी दुईटा ठुला दलहरू पहिलो दल दोस्रो दल चाहिँ के हेरेर बसिरहेछन् त भनेर क्वेसन गरे। त्यस्तो स्थितिमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ उल्टाएको हुँ भन्ने खालको कुराहरू त्यहाँ आएको छ प्रधानमन्त्रीको अभिव्यक्तिमा। त अहिले आएर के भयो त भन्दाखेरि अब सरकार बन्यो 7 बुँदे सहमतिमा टेकेर।
हो, गएको असार 17 गते राति चपली हाइटमा सहमति भयो।
हो अब दोस्रो बुँदामा संविधान संशोधन सम्बन्धी बुँदा छ। अरू बुँदाहरूको कुरा खास गरी अब सरकार बनाउने मन्त्रीहरूको बाँडफाँडको कुरा, प्रधानमन्त्रीको बाँडफाँडको कुरा, प्रदेशमा अधिकार बाँडफाँडको कुराहरू, ती कुराहरू अब नर्मल्ली हुन्छन्, भइ नै हाले। अब मेन कुरा चाहिँ संविधान संशोधनको विषय चाहिँ अब पेचिलो बनेर गएको छ र उच्चस्तरीय समिति पनि गठन भयो।
हो, संयन्त्र बनाए।
यो संयन्त्र यो सरकारलाई चाहिँ कसरी स्मुथली अगाडि बढाउने भन्दा छलफल बहसमा चाहिँ समस्या नहोस्। हुन त देशमा अरू साना पार्टीका पनि मान्छेहरू छन् सरकारमा, समर्थनमा चलेको छ सरकार, तर उनीहरूलाई नराखिकन दुईवटा ठुला दलको चाहिँ संयन्त्र निर्माण भएको छ। र यसले चाहिँ के गर्यो त भन्दाखेरि एउटा अविश्वासको वातावरण चाहिँ त्यहाँ पैदा गरेको छ। र जुन किसिमको सोच अब योभन्दा अगाडिको सरकारको समयमा केही भ्रष्टाचार सम्बन्धी कुराहरू अगाडि बढ्यो र त्यो चाहिँ कङ्ग्रेस एमालेलाई चाहिँ अब अपाच्य भयो भन्ने मान्छेहरू पनि थुप्रै छन्। र त्यो स्थितिमा चाहिँ सरकार बनेको हुनाले अब
संविधान संशोधनलाई जोड्दाखेरि पनि अस्ति ओलीजीले भनिदिइसक्नुभयो नि त 2087मा चाहिँ हुनसक्छ सम्भव।
मेन दुईटा मुद्दाहरू अब यसलाई हामीले हेर्ने भनेको अब विकास निर्माणको कुरा भनेको जे छ त्यो स्मुथली चल्ने कुरा भयो, तुरुन्तै इमिडिएटली तपाईँलाई धेरै कुरा दिइहाल्ला भनेर आशा गर्ने अवस्था छैन विकास निर्माणको सन्दर्भमा। अब अहिले चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ दिने कुरा के रहेछ भन्दाखेरि राजनीतिक स्थिरता दिने कुरा रहेछ। 6-6 महिनामा 18 वर्षको अन्तरालमा 14वटा सरकार गठन भयो होइन त भनेपछि सबभन्दा ठुलो कुरो दिने कुरा के हो त भन्दाखेरि ठुला दल दुई तिहाईको छेउछाउको दलहरूले दिने कुरा भनेको राजनीतिक स्थिरताको विषय थियो। अब त्यो विषय अब एउटा सहमति भएको छ। अघिल्लो समय केपी ओली कति बस्ने, एमाले कति बस्ने, पछिल्लो समय शेरबहादुर देउपा कङ्ग्रेस कति बस्ने, एउटा सहमति भएको छ, 7 बुँदेमै आएको छ। तर त्यो चिज अनुसार चाहिँ अगाडि जान्छ कि जाँदैन भन्ने क्वेसनहरू चाहिँ अब अहिले चाहिँ सर्वत्र भएका छन्। र मेन मुद्दा भनेको भ्रष्टाचार सम्बन्धी केसहरू चाहिँ त्यसमा छानबिनको प्रक्रिया अगाडि बढ्छ होला नै भन्ने अनुमान गरिन्थ्यो होइन।
हो।
अब गिरिबन्धुका केसहरू छन्, यतातिर ललिताका छन्, यतातिर भुटान छन्, मेजर ठुल्ठुला इस्युहरू जुन चाहिँ छलफल र बहसको विषयमा चाहिँ अगाडि थिए, ती विषयहरू अगाडि बढ्ला नै भन्ने अनुमान गरिन्थ्यो। तर करप्सन सम्बन्धी केसेसहरू चाहिँ त्यति खासै अगाडि बढेको अब देखिँदैन होइन।
तर जस्तो सर, हामी सरकारको विषयमा चाहिँ छलफल गर्दै गर्दाखेरि, बहस गर्दै गर्दाखेरि 6 महिना भयो यो सरकार बनेको, मैले ब्याकग्राउन्डमा पनि भने। अब 6 महिना पछाडिका जति पनि यी दृश्यहरू देखिएका छन् नि, मैले अध्यादेशको कुरा गरेँ, 5वटा अध्यादेश आए होइन, सहकारी पीडितको बचत रकम मिलापत्रमा फिर्ता गर्ने कुरालाई चाहिँ मुद्दा पर्दा फिर्ता नहुने, मुद्दा पर्दा मिलापत्र गर्न नपाउनेदेखि लिएर कालोबजारी ऐन संशोधन गरेर 20% भन्दा माथि जति खान्छौ खाऊ, फाइदा खाऊ भनेर चाहिँ बजारमा कालोबजारी मौलाउनेदेखि लिएर होइन, मुनाफा चाहिँ जति पर्सेन्ट पनि राख्न सक्नेदेखि लिएर चाहिँ भूमि सम्बन्धी ऐन संशोधनदेखि लिएर विभिन्न जुन प्रावधानहरू यतिखेर आइरहेका छन्, यसमा टेकेर प्रचण्डले चाहिँ के दाबी गर्दै हुनुहुन्छ भने हरेक कार्यक्रममा गएर, हरेक फोरममा गएर उहाँको स्पिच के छ भने हामीले यो सरकारलाई ढाल्नु पर्दैन, यो आफै ढल्छ, तर हामीसँग 80 जना छ मसँग पछाडि है। अनि उहाँले चाहिँ ललिपप चाहिँ एमाले भन्दा बढी कङ्ग्रेसलाई देखाइरहेको एउटा परिस्थिति छ। यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टी जुन नयाँ उदाएको दल हो, उसका सभापति आज सहकारी ठगीको आरोप लागेर चाहिँ मुद्दा मामिला खेप्दै हुनुहुन्छ, उहाँ चाहिँ दौडामै हुनुहुन्छ होइन। यो परिप्रेक्ष्यमा रास्वपा पनि कङ्ग्रेसको नेतृत्वप्रति जुन हिजोको तल्लो पङ्क्ति कार्यकर्ताले गर्ने बहस छलफल उनीहरूले लाउने आरोप लान्छना एउटा होला, तर माथिको पङ्क्ति पनि त्यसरी कङ्ग्रेसप्रति अलिकति बढी लोयल भएको मौन जस्तो, माओवादी सकेसम्म सरकारलाई कसरी ढाल्न सकिन्छ भन्ने ढङ्गले लागेको जस्तो, कङ्ग्रेसलाई पनि यति थाहा छ कि 16 महिना कि कति महिना उहाँहरूको आधा आधा जुन सहमति छ, केपी ओलीले सहजै मलाई सत्ता हस्तान्तरण गर्लान् र भन्ने खालको कङ्ग्रेसमा पनि उकुसमुखुस भएको जस्तो, राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउँदाखेरि एमाले तारन्तार ताकेता गर्दा पनि कङ्ग्रेसले नमानेको जस्तो, यी सबै प्रक्रियाले गर्दाखेरि कतै एउटा नयाँ समीकरणको परिकल्पना त हुँदै छैन भित्रभित्रै।
भारतले चाहिँ भ्रमणमा नबोलाएको पनि हिजो युवा सङ्घको कार्यक्रममा शङ्कर पोखरेल महासचिवज्यूको अभिव्यक्तिसहित जोड्दाखेरि कतै न कतै यो सरकारको यो जग चाहिँ कमजोर बन्दै त छैन सर?
अब आन्तरिक कुरा त जो भूमि सम्बन्धी जुन आयो, वास्तवमा त्यो कसरी किन आयो, अब वास्तवमा त्यो जरुरी थियो होइन, केही कुराहरू जरुरी थियो कि सुकुम्बासीको समस्याको समाधान है, धेरै मान्छेहरू दुःख पाएको अवस्था छ, तिनीहरूको वास्तविक डाटा लिएर मूल्याङ्कन गरेर त्यसलाई एउटा समाधानमा लानुपर्ने अवस्था थियो। तर अब मान्छेले कसरी शङ्का गरे त्यहाँ भन्दाखेरि अब त्यो गिरिबन्धुको एउटा समस्या करोडौँ रुपियाँ चाहिँ मान्छेको फसेको छ भन्ने जनताको बुझाइ छ।
यो त सेरातिर पनि रहेछ।
सेरातिर पनि छ। त्यहाँ यो ठुल्ठुला कुरामा चाहिँ कतै अब दुईवटा ठुला पार्टीहरू, दोस्रो तेस्रो ठुला दलका नेताहरू पनि अब त्यहाँ संलग्न भएको भन्ने जुन आरोप लागिरहेछ, ती केसेसहरूमा चाहिँ कतै त्यहाँनिर फेरि दोस्रो चलखेल पो भएको छ कि भित्र एउटा पातलो पर्दाभित्र चाहिँ केही कुरा पो छ कि भन्ने खालको अनुमान गरेको छ। त्यो चिजलाई चाहिँ समाधानमा लैजाने, अन्तिम समाधानमा लैजाने प्रयास एकचोटि अब सर्वोच्चसम्म पुगेर रोकिएको छ गिरिबन्धु केस। त्यो निकै अगाडि बढिसकेको केस थियो, संसदको प्रतिनिधि सभाबाट पास गरेर, संसदबाटै पास गरेर त्यो अगाडि बढेको केस भएको हुनाले कतै त्यसलाई पनि फेरि अगाडि बढाउने प्रयास भइरहेको छ कि भन्ने खालको कुराहरू अब मान्छेले वाचै गर्छन्। अब यो अहिले अध्यादेश आइसकेको अवस्थामा भूमि सम्बन्धी ऐन
गिरिबन्धु के हुन्छ, सेरा दरबार के हुन्छ, अन्य के हुन्छ भनेर त मान्छेले त हेरिरहेको हुन्छ अब चाहिँ।
पब्लिकले एकदम डाइरेक्ट वाच गरेको छ, त्यति सजिलो छैन है। त्यहाँनिर चाहिँ के हुँदैछ, कुनै एक्सन पो इमिडिएटली यहाँ दुई चार दिनभित्रमै केही चाहिँ नयाँ कुरा भइहाल्छ कि भन्ने खालका अनुमानहरू, शङ्काका कुराहरू यहाँ छन्। त्यो केसलाई चाहिँ सुल्ट्याउनुको लागि, किनभने यो इस्युज त भनेको तपाईँलाई संसदमै लगेर लामो छलफल र बहस गर्दा पनि फरक नपर्ने विषय हो। अरूलाई अगाडि ल्याइदिए पनि यो इस्यु भनेको त्यस्तो एकदम लङ लास्टिङ इस्यु हो। इमिडिएटली आजको भोलि नै जस्तो भनिन्छ नि, अध्यादेश ल्याउँदाखेरि आजको भोलि एकदमै इमर्जेन्सी पर्यो, इमर्जेन्सी परेको हुनाले चाहिँ हामी ल्यायौँ भनेर डिफेन्ड गर्न सक्ने खालको त्यो तर्क त्यसमा छैन, त्यो भूमि सम्बन्धी छैन।
हो, छैन छैन छैन।
किनभने 21 सालदेखिको इस्यु अब तपाईँलाई धेरै समस्याहरू चाहिँ त्यो जग्गा सम्बन्धी छ।
यो बिचमा जति पनि अध्यादेश आए नि, यी अध्यादेश चाहिँ इमर्जेन्सी ल्याइएका अध्यादेश होइनन् क्या। यो चाहिँ कालान्तरले होइन जतिखेर ल्याउँदा पनि, जस्तो 18 गते संसद बस्दै नै थियो, त्यो ताका त्यो बिचमै ल्याउँदा पनि कुनै त्यो आकाशै खस्ने खालको त केही पनि थिएन, त्यहाँ छलफल भइ नै हाल्थ्यो होइन।
अब जम्मा तपाईँलाई 6वटा अध्यादेश आए, 5वटा पछिल्लो समयमा, एउटा चाहिँ अगाडि यो भूमि के अरे चाहिँ सहकारी सम्बन्धी।
अगाडि
अब यी अध्यादेशहरू पनि अब धेरै विवादास्पद कुराहरू छन् होइन। अब यो सहकारी सम्बन्धी ऐनकै अध्यादेशमा पनि अब मिलापत्रमा गर्ने, तर अब त्यो
हो, योभन्दा अगाडिको मिलापत्र प्रोभिजनलाई चाहिँ हटाएर होइन मुद्दा लागिसके पछाडि चाहिँ मिलापत्र गर्न नपाउने।
होइन मिला त्यहाँ के भने त्यसका दुईवटा विशेषताहरू रहेछ। त्यसमा के छ भन्नुहुन्छ भने प्राधिकरण, सहकारी प्राधिकरण भन्ने गठन गर्ने भन्ने व्यवस्था छ होइन, जुन प्राधिकरणले चाहिँ सबै कुराहरू ह्यान्डलिङ गर्छ। वास्तवमा सहकारी ऐन 2074मा पनि अब थुप्रै कुरा छन् तपाईँलाई, त्यो ऐन अनुसार राम्रोसँग लागू गर्ने हो भने केही पनि समस्या छैन।
हो
तर त्यसलाई लागू गर्न नसकेको अवस्थामा, अनदेखा गरेको अवस्थामा, विभाग छ, मन्त्रालय छ होइन, सरकार छन्, मन्त्री छन्, सबै चिज त्यहाँ राष्ट्र ब्याङ्क छ, राष्ट्र ब्याङ्कले हेर्ने व्यवस्था छ।
हो हो हो
त्यहाँ ब्याङ्क सम्बन्धी कति कारोबार गर्छ सरकारले त्यो हेर्ने र एउटा सीमाभन्दा बढी चाहिँ लोन प्रवाह गरेको अवस्थामा राष्ट्र ब्याङ्कले कारवाही गर्ने भन्ने सबै व्यवस्था छ नि।
हो सबै छ नि, राज्यले नै दिया त हो नि अथोरिटी, सहकारी चलाऊ भनेर सरकारले ट्याक्स बुझाइरहेछ, नियमन गर्ने त राज्य हो नि।
त्यो 74को ऐन भनेको कमजोर ऐन होइन। यहाँ मान्छेले व्याख्या गर्छन् 74 ऐन सहकारी ऐन केही नै रहन्छ, के हो केही हुँदैन। त्यो ऐनको कारण नभएको मात्रै पो त हो त, त्यसलाई अनदेखा गरिएको नहेरेको कुरा हो।
हो हो
र अहिले चाहिँ आएर प्राधिकरण सम्बन्धी कुरा आएको छ, प्राधिकरणले चाहिँ वाच गर्ने भन्ने कुरा, प्राधिकरणको गठन सम्बन्धी व्यवस्था त्यसमा छ।
हो
र अब मिलापत्रमा हुने, तर अब सम्पत्ति शुद्धिकरण लागेको अथवा सङ्गठित अपराध के के लागेकोलाई चाहिँ त्यसलाई चाहिँ नमिल्ने भन्ने खालको कुराहरू गरेको छ भन्ने खालको कुराहरू त्यहाँ रहेछ होइन, त्यो मैले हेरेको थिएँ।
सङ्ग्रह अपराध लागेको जो कुरा अहिले राजसभाका सभापतिलाई लगाइएको छ, त्यस्तै खालका अरू पनि हुन्छन्।
त्यो इस्युजहरूले चाहिँ अब कतैतिर लक्षित छ कि फेरि भन्ने नि। अब सरकारले, दुई तिहाईको सरकारले अब कुनै व्यक्तिलाई अथवा केहीलाई अब मात्रै इस्यु बनाएर सिङ्गो सिस्टम एउटा ऐन नियमलाई नै त्यो खालको लानु भन्ने कुरा चाहिँ वास्तवमा अति अस्वाभाविक नै विषय थियो।
अब यसको जगमा हामी कुरा टेकेर कुरा गर्दैछौँ नि सर, जो होइन यो सरकारको चाहिँ अहिलेको यो धरातल यो कति बलियो कति कमजोर होइन, जुन भारतको चाहिँ अहिलेको पछिल्लो इन्ट्रेस्ट होइन, हामी त छिमेकी मुलुक हौँ, हाम्रो त भूराजनैतिक अवस्था चाहिँ तालमेल नै हुन्छ, भूमि नै जोडिएको छ होइन, प्रत्यक्ष अप्रत्यक्ष परोक्ष रूपमा चाहिँ भारत चाइना लगायतका अहिले त सात समुद्र पारीकै देशहरूले पनि इन्ट्रेस्ट राख्छन् नेपालको राजनीतिमा भन्ने खालको आवाज उठ्दै गर्दाखेरि यसको जग चाहिँ हामी कतिको बलियो र कतिको कमजोर बन्दै गयो?
अब विदेश नीतिको सन्दर्भको कुरा गर्दाखेरि लामो समयसम्म प्रतीक्षा गर्दाखेरि पनि भारतले भ्रमणको निम्तो नदिएको अवस्थामा किसिमको इरिटेसन नै जस्तो खालको कुराले अब यहाँले बोलाएन म यतातिर जान्छु उत्तरतिर भन्ने खालको कुरा आएर चाइनाको भ्रमण गरियो। तर चाइनाको भ्रमणको सन्दर्भमा बिना तयारीको भ्रमण थियो त्यो, होइन। अब यहाँनिर दुईटा सरकारमा बसेका दुईटा ठुला दलहरूको बिचमै कस्तो खालको सहमति गर्ने, सहयोग सम्बन्धी खास गरी बिआरआई सम्बन्धी कस्तो खालको धारणा बनाउने भन्ने बारेमा सहमति नभएको अवस्थामा, होइन, त्यहाँ गइयो। त्यहाँ जाँदाखेरि 10 बुँदे एउटा सहमतिमा बाध्य भएर सिग्नेचर गर्नु पर्यो र ती गरिएका सिग्नेचरहरूमा कुनै पनि कुरा यो बिआरआई सम्बन्धी कुराहरू परेनन्, खालि अब लोलोपोतो गरेर आउनुपर्ने अवस्था भयो। र यहाँबाट केही कम्युनिस्ट नेताहरू चाहिँ चाइना पुगे, होइन, नारायण श्रेष्ठ झलनाथ खनाल उतै छन् र भइसकेको अवस्थामा लु यो त यस्तो गर्नु हुँदैन भनेर चाहिँ बिआरआई सम्बन्धी सम्झौतामा हस्ताक्षर भएर आयो भन्ने खालका कुराहरू छन्, होइन। त्यहाँ निकै हो भएको छ।
त्यो बिआरआई फ्रेमवर्कको पनि जेन्टलमेन एग्रिमेन्ट जस्तो भएको छ होइन, दुवै पक्ष चाहिँ त्यति उदार चाहिँ छैनन्।
तर यसो छ, अब त्यो नचाहँदा नचाहँदै भएको हो कि चाहँदा चाहँदै भएको भन्ने दबाबमा भएको अवस्था पनि हो कि त।
त्यसमा चाइना सम्बन्धीका केही विज्ञहरूले चाहिँ मेरो कार्यक्रममा बताउनु भएको छ, यो चाहिँ न चाइना चाहिँ यो लागू गर्नलाई चाहिँ तयार हुनुपर्नेछ, ऊ बाध्यता हुनुपर्नेछ, न नेपालले चाहिँ यो सफ्ट लोनै हो, यो चाहिँ अनुदान हो भनेर चाहिँ भन्न सक्ने स्थिति नै छैन भन्दाखेरि यो जेन्टलमेन एग्रिमेन्ट भविष्यमा गर्ने भन्ने खालको फ्रेमवर्क मात्रै सम्झौता भएको छ।
अब अगाडि तपाईँलाई पहिलेको सहमति अनुसार त अब चाइनाको ट्रेनहरूको सिस्टम चाहिँ केरुङ काठमाडौँको नै प्रोसेस नै अगाडि बढाइसक्नुपर्ने अवस्था हो र अहिले चाहिँ अब तोकेरै केही ठाउँहरूको बारेमा, केही विषयहरूको बारेमा छलफल भएको छ, सिग्नेचर भएको छ। अब दोस्रो स्टेजमा चाहिँ तपाईँलाई चाहिँ अब सम्पूर्ण प्रक्रियाहरू त अब अगाडि बढ्ने भयो नि त, त्यसमा लाग्ने लागतको त्यसको सम्पूर्ण विषयहरू चाहिँ अगाडि बढ्ने त्यो प्रक्रिया बाँकी छ, होइन। तर अब त्यो अगाडि बढ्छ कि बढ्दैन भन्ने विषय रह्यो अब, किनभने अब बिआरआई अन्तर्गतको अब हामीले चाहिँ ग्रान्ट मागेका थियौँ, उसले एड भनेको छ, एड भनेको हामी अनुदान लिने कि नदिने भन्ने अझै पनि विवाद हाम्रो यहाँ बाँकी नै छ।
बाँकी नै छ।
त्यो भएको हुनाले त्यो चाइनाको भ्रमण पनि अब धेरै फ्रुटफुल, उपलब्धिपूर्ण, जुन किसिमको तैँले मलाई बोलाएनस् त्यसैले म यता गएँ भन्ने खालको त्यो नतिजा दिने खालको कम्तीमा हामीलाई उसले चाहिँ हामीले चाहिँ माग्नु पर्थ्यो त्यो पोखरा एयरपोर्टको विषयमा त्यसलाई अनुदानमा परिणत गर भन्ने कुरा हामी त्यो पनि भन्न सकेनौँ, होइन।
हो, उसलाई काउन्टर जस्तो भनौँ न एउटा सकेन।
हामीले आशा त गरेका थियौँ उसले।
हामीसँग जलस्रोत धेरै छ, मेगा प्रोजेक्ट देऊ हामीलाई, विद्युत उत्पादन गरिदेऊ भन्न सकेनौँ।
अब चाइना तपाईँलाई कस्तो छ भने उसलाई केही सरोकारै छैन क्या, उसले 150 भन्दा बढी देशहरू चाहिँ बिआरआई प्रोजेक्टको सहमति गरिसकेको छ विश्वका ठुल्ठुला मैयौँ भन्ने दादा देशहरूसँग, होइन।
छ।
त्यसो भएको हुनाले उसले अब नेपालसँगको सम्बन्धलाई अब दुईवटा देशको बिचमा ऊ छ, होइन। अब नेपाललाई सहयोग गर्ने असहयोग गर्ने विषयसँग भन्दा पनि उसको राष्ट्रिय पोलिसी अन्तर्गत पर्ने विषयहरू हुन्। उसले आफ्नो कुनै देशलाई स्पेसिफिक कुनै बेग्लै प्लान प्रोजेक्ट अन्तर्गत चाहिँ सहयोग गर्ने भन्ने विषय अहिले छैन। उसले जति पनि गर्छ यो ब्याङ्कहरू मार्फत मात्रै गर्नेछ, उसले सिधै गभर्मेन्टले त्यो गर्ने अवस्था छैन। त्यो नभइसकेपछि अब हामीलाई चाहिँ अप्ठ्यारो पर्ने अवस्था भयो एकातिर उत्तरतिरको कुरामा। अब दक्षिणतिरको विषय के हो त भन्दाखेरि अमेरिकामा एकचोटि अब छोटो समयको लागि युएनको प्रोग्राममा जाँदाखेरि अब नरेन्द्र मोदीसँग केपीको भेट भएको हो, साइडलाइन मिटिङ भएको छ।
हो, साइडलाइन
त्यसपछि आरजु देउवा परराष्ट्र मन्त्री त्यहाँ जाँदा व्यापक एकदम भव्य स्वागत भयो र प्राइम मिनिस्टर सुरुको चरणमा प्राइम मिनिस्टर भन्दा राम्रो स्वागत भयो, रातो कार्पेटै चाहियो भन्ने खालको कुराहरू थिए।
सुरुको चरणमा, त्यो सेकेन्डमा भएन नि फेरि। आयो आयो आयो,
अब दोस्रो पटक चाहिँ सिधै अब चाहिँ विदेशबाट आएर चाहिँ इन्डिया आएर चाहिँ दिल्ली आएर चाहिँ युरोपबाट चाहिँ भ्रमणको लागि वातावरण बनाउने भन्ने विषय थियो। अब त्यो विषयमा त्यस विषयमा चाहिँ अब वास्तवमा र एकचोटि त्यहाँ विदेश मन्त्री, भारतीय विदेश मन्त्री भेट हुँदाखेरि विदेश मन्त्रीले मलाई हकारेसम्म भनेर यहाँ संसदीय समितिमा परराष्ट्र मन्त्रीले बोल्नु भएको छ, त्यहाँ चाहिँ एकदम मिसबिहेभै गरेछन्।
कसैले भेटै दिएनन्। हो।
अनि यो सार्क सम्बन्धी बैठक चाहिँ हामी गरौँ भनेर नेपालले प्रस्ताव गर्दा विदेश मन्त्री भन्दाखेरि भारतीय विदेश मन्त्रीले के भने अरे भन्दाखेरि तपाईँले पाकिस्तानले तपाईँलाई एट्याक गर्यो भने अथवा विदेशीले छिमेकी देशले तपाईँमाथि एट्याक गर्यो भने तपाईँ के गर्नुहुन्छ? उनले के सङ्केत गरे अरे भन्दाखेरि पाकिस्तानले हामीलाई एट्याक गरेछ अनि त्यही सार्कको गर्ने रटान गर्ने, नेपालमाथि कसैले विदेशी आक्रमण गर्नु तपाईँ के गर्नुहुन्छ भने यस्तो खालको ठाडो क्वेसन गरेर चाहिँ अलि अपमान गर्ने कुरा गरे भन्ने खालको परराष्ट्र मन्त्रीको भनाइ छ। र उहाँले चाहिँ आफूले त्यो कुरो चाहिँ ब्रिफिङमा
सेकेन्ड चरणमा जो चाहिँ म भ्रमणको तालिका मिलाउँछु, पक्कै पनि प्रधानमन्त्रीको भ्रमण चाहिँ सौहार्दपूर्ण ढङ्गले भारतमा हुन्छ, जुन मलाई पहिलाको के अरे त्यत्रो भनौँ न सम्मान दिएको थियो, भारत म प्रति लोयल छ, म चाहिँ गर्न सक्छु भन्ने आडम्बले चाहिँ आफ्नै भनौँ न त्यो पदको गरिमामाथि होइन, मुलुकको सार्वभौमिकतामाथि, राष्ट्रियतामाथि कतै न कतै त्यति राम्रो म्यासेज चाहिँ गएन।
होइन, यो चिज चाहिँ परराष्ट्र मन्त्री आरजु देउवाले नै हाम्रो नेपालको एउटा परराष्ट्र समितिमा सम्भवतः त्यहाँ भनेको कुरा छ र यस खालको परराष्ट्र मन्त्रीले भारतीय मिसबिहेभै गरे
तर त्यो प्रश्न गर्दाखेरि चाहिँ त्यसलाई अलिकति आलटाल गरेर जवाब दिनुभएको छ उहाँले चाहिँ, अलिकति घुमाउरो पारामा चाहिँ होइन।
होइन, उहाँले त्यो कुरा भन्नुभएको छ। यस विदेशीहरूले छिमेकीहरूले तपाईँमाथि आक्रमण गर्यो भने तपाईँ के गर्नुहुन्छ?
भन्ने खालको क्वेसन यस किसिमले चाहिँ सार्कको अब अस्तित्व केही छैन, अर्थ छैन भन्ने किसिमले अलिकति अपमानित गर्ने किसिमले, यो त शब्द ठिक भएन नि त होइन, त्यही खालको अपमानित गर्ने खालको व्यवहार भयो भन्ने खालको परराष्ट्र मन्त्रीको भनाइ आइसकेपछि अब हामी के बुझौँ त भन्दाखेरि अब हिजो मात्रै एउटा त्यहाँ एकाडेमीमा एउटा कार्यक्रम भएको थियो, युवा सङ्घको कार्यक्रममा प्राइम मिनिस्टरले जाने भन्ने कुरा रहेछ, अस्वस्थताको कारणले उहाँ जान सक्नु भएन, त्यसैले महासचिवले त्यसलाई ह्यान्डलिङ गरे भन्ने खालको कुरा छ होइन।
भारत अनुदार छ होइन अहिले?
र त्यहाँ उनले दिएको अभिव्यक्तिमा पनि अब नेपाल भारत सम्बन्धको बारेमा अलिकति त्यहाँ छ, किनभने पार्टीको महासचिव जो चाहिँ सरकारमा प्राइम मिनिस्टरको हैसियतमा छन् त्यो पार्टीको नेता होइन, अध्यक्ष, र उनले बोलेको विषय पनि त्यहाँ चर्चाको विषय हुनु स्वाभाविक हो। र उनले चाहिँ इन्डियाको सम्बन्धमा बोल्दै के भने त भन्दाखेरि शङ्कर पोखरेल सम्भवतः उनले के भने भन्दाखेरि इन्डिया चाहिँ हामीसँग इरिटेट हुनु, हामीमाथि जुन किसिमको मिसबिहेभ व्यवहार भइरहेको छ होइन छिमेकीमाथि, त्यसको मूल कारण भनेको केपी ओलीले चाहिँ पहिले जसरी त्यो नाकाबन्दी भएको अवस्थामा यो नाकाबन्दी हो भनेर प्रश्नसँग भन्ने अवस्था जुन सिर्जना भयो त्यसको विरुद्धमा आवाज उठाउने मान्छे भएको हुनाले त्यो दिनदेखि चाहिँ भारतले हामीमाथि एउटा हामी पार्टीमाथि स्पेसिफिक रूपले चाहिँ नेगेटिभ एटिच्युड राखेको छ भने, तर यो विषय त्यसरी लानु उपयुक्त हुँदैन, कुनै पार्टी अथवा पार्टीको कुनै नेताको बारेमा जानु उपयुक्त हुँदैन, किनभने नेपाल भारतको सम्बन्ध यही हो, हाम्रो समस्या भनेको यही हो। नेपालमा को प्राइम मिनिस्टर हुन्छ, कसरी हुन्छ, इन्डियाको समर्थनले हुन्छ कि विरोधले हुन्छ कि
होइन, इन्डियाले बोलाएन भने ए बाबा मलाई बोलाऊ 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 भनेर चाहिँ किन त्यो लम्पसार पर्नु भने क्या?
होइन। होइन, अहिले इन्डियाले हामीलाई जस्तो भनौँ न, इन्डियाले नेपालमाथि 3 पटक नाकाबन्दी गरेको छ।
हो हो,
धेरै मान्छेलाई थाहा छैन कि 2027 सालमा 10 महिना नाकाबन्दी भएको कुरा, कीर्तिनिधि विष्टको समयमा होइन, 10 महिना चाहिँ त्यो नेपाल इन्डिया बोर्डरबाट चाहिँ सेनाहरू 8 सालमा ल्याएको सेना जुन थियो त्यो सेनालाई हटाइदिइसकेपछि इन्दिरा गान्धीले त्यहाँनिर नाकाबन्दी लगाएको छ, 10 महिना त्यो नाकाबन्दी, त्यो पनि कडै थियो।
27, 45 र 72। हो,
तर हामीलाई त्यति थाहा भएन त्यो कुरा, एकातिर हामी सानै पनि थियौँ होला होइन, धेरै मान्छे उमेरले पनि अब सानै हुने कुरा भयो। अर्को कुरो त्यसको त्यो प्रभाव पनि कम हुने भयो, किनभने व्यापार र अरू ट्रेडको भोल्युमहरू आउने सामग्रीको भोल्युम त कम हुन्छ नि त, र सञ्चार माध्यम पनि त्यो बेला थिएन। तर नभएको अवस्थामा चाहिँ के भयो भन्ने कुरा जानकारी छैन, तर त्यो धेरै महत्त्वपूर्ण कुरा थियो। त्यसपछि 45 सालको त्यसपछि संविधान निर्माण भइसकेपछि त भनिसकेपछि अब अहिले त्यस्तो खालको एक्सनमा गएर उनले हामी नेपालको आर्थिक सामाजिक राजनीतिक कुनै पनि विषयलाई उसले चलाएको छैन होइन, उसले चाहेको होला, तर सुरुमा त वास्तवमा उसले चाहेकै थियो। यसभन्दा अगाडिको सरकार हुँदाखेरि चाहिँ प्रचण्ड त्यहाँ भ्रमण जाँदाखेरि उसले के चाहेको थियो भन्दा कङ्ग्रेस र माओवादी मिलोस् भन्ने खालको। ऊ वास्तवमा इन्डियाको पोलिसी भनेको सुरुदेखि हामी के बुझ्छौँ भन्दाखेरि एमाले बाहेकको सरकार निर्माणको चाहना उसको छ भन्ने खालको स्थिति हामी चाहिँ हिजोदेखिको दबाब उसको त्यो देखिन्छ। त्यसैले अब सम्भवतः उसको चाहना अनुकूलको सरकार नभएको अवस्था नै भन्ने ठान्छ होला प्राइम मिनिस्टर। त्यसमा चाहिँ एमालेको भएको अवस्था र एमालेका नेताहरूको जुन अभिव्यक्ति आइरहेछ इन्डियाको बारेमा, त्यसले गर्दाखेरि अब दुई देशको सम्बन्धको विषयमा पनि र सरकार परिवर्तनको विषयमा यसले कति काम गर्छ, के काम गर्छ, त्यो दबाबले कति भूमिका निभाउँछ त्यो अर्को विषय भयो।
ओके।
तर त्यो चाहिँ एउटा पक्ष देखिन्छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ, संवादमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब पछिल्लो समयको यो राजनैतिक गतिविधि जति पनि हामी हेर्दैछौँ, यद्यपि संसद चाहिँ अब माघ 18 गतेका लागि आह्वान गरिएको छ हिउँदे अधिवेशन। अहिलेको यो चित्रले चाहिँ संसदको मार्गचित्र वा चाहिँ संसदको चरित्रलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ, कसरी व्याख्या गर्न सकिन्छ, कस्तो बन्छ?
अब सायद एक किसिमको मोर्चाबन्दीको अवस्था म देखिरहेको छु। अब प्रचण्ड अहिले देश तोडमा छन्, उता लुम्बिनीतिर, कता हिजो उता देखा दाङतिर होला।
उत्साहित छन् प्रचण्ड।
अस्ति इलेक्सन, लोकल इलेक्सनमा अलि राम्रो, अलिकति केही अरूभन्दा कम्पेरिटिभली राम्रो नतिजा आएको हुनाले अब हामी पनि विश्लेषण व्याख्या के गर्दैथ्यौँ भन्दाखेरि माओवादी चाहिँ अब कोल्याप्स नै हुने अवस्थामा छ भन्ने खालको कुरा। अब परिस्थिति कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो हाम्रो पब्लिक नि एकदमै इमिडिएटली रिएक्ट गर्न सक्दो रहेछ क्या। परिस्थिति कस्तो आउँछ, कुन पार्टीको नेतृत्वमा सरकार छ, उसले कसरी अगाडि बढ्छ, के बढ्छ, सानो सानो सुक्खा सुक्खा हिसाब गरेर बस्न थालेछ है नेपाली जनताहरू। त्यो यो चाहिँ के हो त भन्नुहुन्छ भने यो गणतन्त्र, सङ्घीयता, लोकतन्त्र के केले धर्म यसले ल्याएको होला भन्छु म। सानो तपाईँलाई इस्युले पनि इमिडिएटली रिएक्ट गर्न सक्ने र त्यो नतिजा चाहिँ तपाईँलाई चाहिँ भोट मार्फत अन्य कुनै मार्फत अभिव्यक्ति मार्फत दिन सक्ने धेरै राम्रो एउटा हैसियतमा नेपाली जनता पुगेछन् भन्ने विश्लेषण गर्न सक्ने त्यो चाहिँ देखियो त्यहाँ। त्यसो भएको हुनाले अब अब प्रचण्डले जहाँ जहाँ बोलिरहेका छन् त्यहाँ बोलेको अभिव्यक्तिमा यो सरकारको बारेमा उनको आफ्नै कमेन्ट छ। अब यो सरकार त ढल्यो ढल्यो, सिद्धियो सिद्धियो, अब यसको रहने दिन सकियो, किनभने धेरै कुराहरू चाहिँ अब यसको पक्षमा छैनन्, यसले राम्रो काम फङ्सन गर्न सकेन। हामीले भ्रष्टाचार सम्बन्धी केसहरू चाहिँ अगाडि बढाएका थियौँ, त्यसलाई रोक्यो होइन त भन्ने खालका कुराहरू चाहिँ आइरहेछ। अब उनले अब भाषण गर्दा 80 जना मान्छेहरू चाहिँ केही पार्टीका विपक्षका सबै दलको मिटिङ बोलाएर चाहिँ हामी यति मान्छेहरू छौँ अहिले भन्ने उनले के प्रमाणित गर्न खोज्दैछन् त भन्दाखेरि अब यो सरकार रहँदैन, रहनु हुँदैन र त्यो स्थितिमा नयाँ समीकरण बन्ने अवस्थामा चाहिँ हामी तयार भएर बसेका छौँ।
हो।
म अहिले नभए पनि म अर्को पार्टीलाई, सम्भवतः उनले काङ्ग्रेसलाई सङ्केत गर्दैछन् होला। अब अहिले धेरै अनुमानमा मान्छेहरू के गर्दैछन् भन्दाखेरि अब यो गठबन्धन प्रचण्ड चाहिँ उनलाई समर्थन गर्ने, शेरबहादुरलाई समर्थन गर्ने गरी एउटा तयारीमा छन्। अब यो स्थितिमा एउटा कुरा चाहिँ एउटा समस्या यहाँनिर छ, कङ्ग्रेस र एमालेको दुईटा ठुला दलहरूको बिचको, अब वास्तवमा यी दुईटा दल त सधैँभरिको लागि नै तपाईँलाई प्रतिस्पर्धी हुन् होइन, हिजो पनि थिए, आज पनि छन् र भोलि पनि यिनीहरूको बिचमा
हो, कुनै एउटा निश्चित स्वार्थका लागि एक ठाउँमा ल्याए पनि प्रतिस्पर्धी हुन्।
एउटा परिस्थितिले ल्याएको कुरा हो। तर अब राजनीतिक स्वार्थका विषयहरू चाहिँ डे टु डे चेन्ज हुन सक्छन्, महिना महिनामा वर्ष वर्षमा चेन्ज हुन सक्छन्। र फेरि नेपालका राजनीतिक दलका नेताहरूको प्रवृत्ति के छ भन्दाखेरि कता चाहिँ नाफा घाटाको धेरै हिसाब हुन्छ, त्यो हिसाब हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ केही चेन्ज पो भइहाल्छ कि
देउबाजीलाई पनि अब जीवनको उत्तरार्धमा एकपटक चाहिँ प्रधानमन्त्री भएर आराम गरौँ वा पछि चाहिँ अब मैले चाहिँ अब आउने महाधिवेशनमा त क्यान्डिडेट पनि हुन पाउँदैनन् उनी भन्दाखेरि हरेक कुराले चाहिँ उनलाई पनि एकपटक अन्तिम पटकको चाख छ फेरि।
होइन। अब उनलाई चाख छ एकातिर, अर्कोतिर प्रचण्डले के भन्ने कुरा आयो त भन्दाखेरि तपाईँ र हामी त कङ्ग्रेसलाई के भन्ने भयो भन्दाखेरि त स्थानीय तहदेखि हामी सँगै लडेको होइन, हसियातरमा भोट हालेको, रुखमा हालेको, प्रदेशमा हालेको, सङ्घमा हालेको, हामी त त्यस्तो पार्टी, त्यो त फ्याक्ट हो नि त होइन।
फ्याक्ट हो।
त्यसरी हामी बसेका पार्टीहरू होइन भनेपछि यो सानोतिनो उसमा हामी अब डिबेट भएका छौँ, अलग भएको अवस्था हो, त्यसले गर्दा पुरानो अवस्थामा हामी फर्किनुपर्छ भनेर उसले दबाब दिन सक्ने अवस्था रह्यो त भनिसकेपछि
संसद कस्तो हुन्छ माघ 18 गते यो सबै घटनाक्रम हेर्दाखेरि?
अब यो जम्मा 6वटा अध्यादेशहरू आएका छन्।
हो,
यो अध्यादेशहरू इमिडिएटली हामी त्यहाँ पेस गर्छौँ भन्ने। अब यो संसदको बैठक चाहिँ, संसद चाहिँ अधिवेशन चाहिँ अझै केही समय धकेलिन्छ कि फागुनसम्म पाउने भएको हुनाले 6 महिनाको जुन डिस्टेन्स छ त्यो चाहिँ फागुनमा मात्रै पुगेको हुनाले अलिकति अगाडि प्रेसरमा आयो भन्ने खालका एकातिर कुरा छन्। यदि आएन भने हामी चाहिँ विपक्षीहरूले चाहिँ हामी माग गरेर पनि माग्छौँ भन्ने खालको कुराहरू थिए।
विशेष अधिवेशन।
तर त्यो चिज चाहिँ नभएर गभर्मेन्टले आफैले गरेको हुनाले त्यसमा प्रस्तावहरू ल्याउने विषयहरू 6वटा अध्यादेश ल्याउने विषय छन्। अब त्यसमा बहसहरू छलफलहरू होलान् होइन, तर के देखिन्छ भन्दाखेरि यो संसद हिजो मात्रै अस्ति एमालेको बैठकमा चाहिँ अब तिमीहरूले चाहिँ स्ट्यान्ड लिनुपर्छ है, सरकारले गरेका निर्णयहरू आफू आफू बोल्ने, वास्तवमा त्यहाँ समस्या नै आयो होइन। एमालेका केन्द्रीय सदस्यहरूले त्यो भवन निर्माणको सम्बन्धमा बोल्दाखेरि कतिलाई कारवाही गर्नु पर्यो, भीमराहुल कहाँ पुगे होइन। अब पार्टी एक ढिक्का भएर भित्र पनि लड्ने बाहिर पनि लड्ने भन्ने त्यहाँ एउटा कडा निर्देशन छ। होइन भने तिमीहरूले भीमरावको भविष्य भोग्छौ भन्ने पनि होला होइन। एकातिर हिजोतिर कङ्ग्रेसको पनि पदाधिकारी बैठक, संसद बैठक त्यहाँनिर चाहिँ शेरबहादुर देउवाले प्रत्यक्ष निर्देशन दिइसके कि तिमीहरूले डिफेन्ड गर्नुपर्छ संसदभित्र पनि संसद बाहिर पनि। त यसले के पुष्टि गर्छ भन्दाखेरि अब त्यहाँ संसदमा एक किसिमको मोर्चाबन्दीको अवस्था आउन सक्ने सम्भावना देखिन्छ। यतातिर विपक्षहरू पनि एग्रेसिभली बोलिरहेको, आजको अभिव्यक्तिहरू कस्तो छन् भन्नुहुन्छ भने तिक्ततापूर्ण छन् क्या, एकदमै सम्बन्ध अब साह्रै तल्लो र घटिया शब्दहरू प्रयोग गरेर चाहिँ नेताहरूको मान छवि व्यक्तिगत चरित्र नै हत्या गर्ने त्यो प्रवृत्ति अहिले नेपालमा विकास भएको छ। र त्यो अवस्थामा व्यक्तिगत दुश्मनी, पार्टीगत दुश्मनी यी विषयहरू चाहिँ बढी
संसदमा हङ्गामा हुने मोटामोटी सम्भावना छ हैन प्रोभाब्ली।
अब यो इस्युजहरूमा छलफलहरूमा चाहिँ अब कतै पक्ष र विपक्षको बिचमा केही नराम्रो खालको प्रवृत्ति चाहिँ त्यो शान्तिपूर्वक चाहिँ स्मुथली त्यो संसद चाहिँ, किनभने आज हामीलाई फेरि के सम्झना छ भने यसभन्दा अगाडिको संसद पनि लामो समयसम्म चाहिँ तपाईँलाई विवादमा चल्यो, संसदले स्मुथली काम गर्न सकेन, त्यो हामीले त्यो देखिरहेका छौँ। त्यो तिक्ततापूर्ण सम्बन्ध चाहिँ कतै फेरि पनि त्यसरी नै अगाडि बढ्ने हो कि केही त्यहाँनिर चाहिँ अप्रिय अवस्था आउने हो कि भन्ने त्यो खतरा चाहिँ मडाइरहेको छ। र त्यो हेरौँ अब के हुन्छ। अब उनीहरूले संयमता पो धैर्यता पनि अपनाउन सक्छन्, त्यो चाहिँ हेर्न बाँकी छ।
अब अहिलेको नेपालको पोलिटिक्समा चाहिँ जस्तो सम्भव असम्भव भन्ने केही पनि छैन, त्यो कुरा त कङ्ग्रेस एमालेकै गठबन्धनले पनि देखाइसक्यो होइन। यद्यपि यो के कारणले चाहिँ यो गठबन्धन भयो होइन, के कारणले चाहिँ हामी एक ठाउँमा आयौँ भन्ने कुरा हेर्ने हो भने त्यो भएको 7 बुँदे सहमतिको एउटा बुँदा पनि राम्रोसँग क्लियर भएको छैन, जो चाहिँ स्थिर सरकार भन्ने छ। सामान्यतया चाहिँ अब स्थिर सरकार गरेर चाहिँ लामो समयसम्म शासनमा बस्ने, लामो समयसम्म सत्ताको स्वाद पनि लिँदै गर्ने र आफूले चाहिँ राज्यबाट पाउने सेवा सुविधा पनि लिँदै गर्ने। अब त्यहाँ भ्रष्टाचारदेखि लिएर विभिन्न अनियमितताका काण्डहरू पनि आउँछन्। कतिपय भ्रष्टाचारमा आरोपी भएकै व्यक्तिहरू पनि आज मन्त्रीमा आसिन्छन् होइन, पटक पटक त्यो कुरा पनि उठ्छ, त्यसको संरक्षण सरकारले गरिरहेछ, प्रधानमन्त्रीले नै त्यसको संरक्षण गरे भन्ने खालका पनि विषय आउँछन्। त्यो बाहेकको उपलब्धि हेर्ने हो भने 6 महिनासम्म खासै धेरै उपलब्धि भएको त्यति देखिँदैन। अर्को कुरा मन्त्री परिषद, जस्तो ओली चीनबाट फर्किने बित्तिकै मन्त्री परिषद पुनर्गठन हुन्छ भन्ने खालको थियो होइन। हाम्रो शासन भनेको चाहिँ प्रधानमन्त्रीत्व नै हो, किनभने प्रधानमन्त्री सर्वेसर्वा हो क्याबिनेटको हिसाबले। प्रधानमन्त्रीले कसलाई हटाउने, कसलाई बर्खास्त गर्ने, कसलाई के गर्ने, त्यो खालको उनमा चाहिँ त्यो भनौँ त्यो पावर चाहिँ हुन्छ होइन। अब अहिलेको परिस्थितिमा न चाहिँ मन्त्रीमण्डल पुनर्गठनको चर्चा होइन, न चाहिँ भनौँ न अब दुई दल बिचको गठबन्धनको औचित्यता पुष्टि नहुँदाखेरिको यो परिस्थितिले चाहिँ कता जाँदैछ यो गठबन्धनको 6 महिना भन्ने प्रश्न छ।
त्यो प्रश्नको समाधान के हो त भन्दा, उत्तर के हुनसक्छ भन्दाखेरि दोस्रो बुँदा, 7 बुँदेको दोस्रो बुँदा, मेजर बुँदा चाहिँ अब पब्लिकले जनताले हेरेको रुचाएको विषय त्यो हो। वास्तवमा 72 सालमा संविधान आयो, 8 वर्ष पनि बित्न नपाउँदै यो संविधानले चाहिँ काम गर्न सक्दैन, गर्न सकेन, समस्याहरू आए भन्ने खालका कुराहरू विभिन्न विषयहरूमा आए भन्ने कुरालाई त्यसले समाधान गर्नुपर्छ भन्ने खालको सोच पब्लिकमा आएछ। यतिसम्म कि माओवादी पनि तयार छ होइन, माओवादी पनि संविधान संशोधन तयार छ, मधेसवादी सुद्धा तयार भए।
कङ्ग्रेसभित्रकै पनि एउटा पङ्क्ति भन्दैछ कि यी दुई दलले मात्र चाहेर संविधान संशोधन हुँदैन, सबैलाई मिलाएर जानुपर्छ भनेर शेखर कोइरालाजीले त सार्वजनिक फोरममा पटक पटक बताउँदै पनि आउनु भएको छ।
यो संविधानले फङ्सन गर्न सकेन भन्ने कुरो सबैलाई थाहा छ होइन। यसलाई कार्यान्वयन वास्तवमा यो सोच चाहिँ अलिकति सही किसिमको थिएन भन्ने अनुमान गर्न सकिन्छ। किनभने त्यो संविधान निर्माण गर्दा के हो, यो समानुपातिक समावेशी कुरा गर्दाखेरि समानुपातिक जुन सिस्टम गरियो है, 60-40को जुन व्यवस्था गरियो संसदमा, त्यो गर्ने बेलैमा चाहिँ के भनिएको थियो त भन्दाखेरि अब त कहाँ त्यसरी पक्ष विपक्षको कुरा गर्ने हो त, देश निर्माणको विकासको कुरा गर्नुपर्छ। अब राजनीति हामीले गरिसक्यौँ, अब गर्ने के हो त भन्दाखेरि विकास निर्माणको कुरा हो।
विकास हो।
त्यसको लागि चाहिँ हामी सबै पार्टीहरू मिलेर चाहिँ सरकार बनाउने, पक्ष विपक्षको कुरै हुँदैन भनेर त भनेको थियो, नयाँ कुरा होइन नि हो। यो अवस्था आउँछ भन्ने कुराको जानकारी त्यो बेला नेतालाई थिएन र त्यस बेला न्याय सम्बन्धी काम गर्ने मान्छेहरूले पनि त, वकिलले पनि त युज गरेका थिए नि त संविधान निर्माण। विदेश गएका थिए मान्छेहरू, इन्डियामा कस्तो छ के छ भनेर बुझ्नको लागि होइन, थियो नि त। त त्यो हुँदा जानकारी हुँदाहुँदै त्यो गरियो, त त्यो हुँदो रहेनछ भन्ने कुराको के अरे चाहिँ अनुभूति त्यो चाहिँ चुनाव हुने बित्तिकै भइहाल्यो, त्यो संविधान कार्यान्वयनमा आउने बित्तिकै त्यो भइहाल्यो। त त्यसैले अब यो संविधान संशोधनको विषय चाहिँ मूल मुद्दा हुन सक्थ्यो है, त्यसलाई उठाएको भए यो सरकार सफलताको विषय पनि हुन सक्थ्यो, किनभने दोस्रो महत्त्वपूर्ण मुद्दा चाहिँ यो थियो होइन, यो सरकार भन्दाखेरि।
तर यतापट्टि चाहिँ खासै एक्सन रियाक्सन फङ्सन देखिँदैन।
अब कुरा के भयो त भन्दाखेरि प्राइम मिनिस्टर केपी ओलीले चाहिँ यो चाहिँ 2087 कोमा हुन्छ भनेर भन्ने कुरा आयो। अब किन त्यो ठ्याक्कै डेट पनि तोकेको छ, त्यो डेटको अर्थ चाहिँ मैले बुझिनँ। 87 सालमा के हुन्छ, 84मा चुनाव हुने होइन, सङ्घीय चुनाव 84मा हुन्छ भने 87 3 वर्ष पछाडि 84मा भन्दाखेरि हामी के बुझ्थ्यौँ भन्दाखेरि त्यो बेला चाहिँ गरिब गरिब अब एमाले अथवा एमाले चाहेका पार्टीहरूको,
त्यसमा मलाई लाग्दैन कि विवेकपूर्ण तरिकाले उनी बोले भन्ने लाग्दैन, त्यसको खासै अर्थ रहँदैन त्यो।
तर हामी त त्यो बुझ्छौँ नि त। हामी के बुझ्छौँ, देशको प्राइम मिनिस्टरले बोलेको कुरा र एउटा सहमति गर्ने हस्ताक्षरकर्ता मान्छे मध्येको एउटा हुने त उनी होइन, मेजर दुईवटा पार्टी हो।
एउटा स्पिच अस्ति के आयो भने जस्तो पानी जहाज आएन रेल आएन भनेर भन्छौ, पानी जहाज र रेल आयो भने तिमीहरूका यी घरहरू कहाँ पुग्छन्, कहाँ उछिट्टिन्छन् भन्ने खालको जुन अभिव्यक्ति आयो प्राइम मिनिस्टरबाटै, त्यस्तै अब 87 88 89 त्यो स्वाभाविक रूपले भनौँ त्यो एकदम त्यो सोच विचार गरिकन आएको होइन भन्ने खालको पनि त टिप्पणी छ नि त।
अनि त्यो विषय के हो त भन्दाखेरि त्यो भनिसकेपछि अब यसको अर्थ के हो भने 87 सालमा के हुन्छ मलाई थाहा छैन, 84 पछाडि फेरि हुने 88 89तिर होला चुनाव होइन। अब त्यो किन त्यो बिचमा त्यो आयो 87 भनेपछि त्यो काम हुँदैन भन्ने किसिमले आयो कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। त्यसैले यो विषय चाहिँ अब अगाडि बढ्दैन कि भन्ने अनुमान गर्न सकिन्छ। तर फेरि हिजो नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ अब हाम्रो संविधान संशोधन सम्बन्धी बहस छलफल हुँदैछ, त्यो अगाडि बढ्छ भनेको हुनाले फेरि कतै अब केपी ओली पनि फेरि आफ्नो लाइनमा आयो कि 87बाट फेरि ब्याक भएर तुरुन्तै गर्ने स्थितिमा आयो कि भन्ने पनि अनुमान गर्न सकिन्छ। तर यो एक किसिमको अविश्वासको वातावरण चाहिँ यसले पैदा गर्यो।
अन्तमा जाँदा जाँदै सर तपाईँ के बताइदिनुहोस् भने तपाईँ इतिहासको पनि स्टुडेन्ट हो, लामो समय इतिहास प्रोफेसर भएर काम गरिरहनु भएको छ होइन, हिजोको अवस्था के थियो, आज हामी कहाँसम्म पुग्यौँ भन्ने कुरा, नेपालको राजनीतिक ध्रुवीकरण, यसको भूधरातल भूराजनीतिक अवस्थालाई चाहिँ तपाईँले राम्रोसँग बुझ्नु भएको छ।
अबको जस्तो अहिले चाहिँ यो फेल भयो, यो स्टेट नै फेल हुने एउटा स्थिति आउन थाल्यो यो व्यवस्थाले भन्ने कुराहरू जति आइरहेछन् होइन, कतिपयले चाहिँ भनौँ न मन्त्रीमण्डल विस्तारमा विज्ञ मान्छेदेखि लिएर चाहिँ जनताबाट निर्वाचितहरू विधायकहरू चाहिँ कानुन बनाउनेतर्फ र कम्तीमा पनि अब प्रदेशको खासै त्यति धेरै उपयोगिता रहेन, स्थानीय तहलाई बलियो बनाउने सम्मका विषयहरू उठ्दै गर्दाखेरि तपाईँलाई के लाग्छ अबको यो संरचना यो चाहिँ साँच्चै यही ढङ्गले हामी अगाडि बढ्यौँ भने यसले चाहिँ खासै उपयोगिता दिने छैन, नयाँ ढङ्गले चाहिँ जानुपर्छ भन्ने आवाजलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ प्रत्यक्ष कार्यकारीसम्म आइपुग्दाखेरि?
अब कतिपय मान्छेहरूले चाहिँ अब प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको गरिरहेका छन्, त्यो पनि वास्तवमा हामीले के देखिरहेको छौँ भन्दाखेरि त्यो पनि भरपर्दो हाम्रो लागि भरपर्दो हुन सक्दैन। किनभने यही खालको नेतृत्वले तपाईँ राष्ट्रपति पद्धतिमा जानुभयो भने त त्यसले त तपाईँलाई त केही पनि राख्दैन है, यही केही पनि राख्दैन, तपाईँले विपक्षको अस्तित्व नै समाप्त गरिदिन्छ। र अहिले यो चरित्र तपाईँले संसदमा कमजोर शक्ति छ, कमजोर हैसियतमा छ भने यो अवस्थामा त उसले विपक्षमाथि यसरी डन्डा चलाउँछ, यस्तो एक्सन गर्छ भने भोलि तपाईँले राष्ट्रपति पद्धतिमा जनताको म्यान्डेट लिएर गइसकेको व्यक्तिले चाहिँ भोलि यो देशलाई कसरी चलाउँछ? रुसको पुटिनको स्टाइलको सायद त्यो स्थिति आयो भने
होइन, सानातिना दोकानहरू त बन्द हुन्थ्यो होला नि त, यो एक ढङ्गले त जान्थ्यो होला भनेर प्रत्यक्ष हुँदाखेरि
होइन होइन, यसको ब्युटी सुन्दरता यही नै हो नि होइन। अब अहिले कति थ्रेसहोल्ड बढाउने कुरा भइरहेछ नि त भन्ने छ, यो भनेको यसको ब्युटी नै हो।
5% भन्ने छ 3बाट।
हुन्छ, स्थानीय तहमा इन्डियामा छैन र पार्टीहरू छैनन् र पार्टीको थुप्रै सयौँ पार्टीहरू मिलेर चाहिँ एउटा गठबन्धन गठजोड बनाएर त्यहाँ त शान्ति नै पूर्वक चलिरहेकै छ नि। हाम्रो छिमेकी मुलुक हामी हेरौँ न, त्यहाँ त्यो संसदीय व्यवस्था छ। त यसलाई सबैभन्दा समस्या भनेको के हो त भन्दाखेरि यो समानुपातिक समावेशी जुन व्यवस्था छ त्यसलाई अपर हाउसमा नलगिकन त्यो निर्वाचन पद्धतिले चाहिँ यसलाई समस्या उत्पन्न गरेको छ। अब थ्रेसहोल्ड पनि अब बढाउन सकिने अवस्था हो कि छलफलको विषय हुनसक्छ, किन भन्दाखेरि त्यो प्रतिनिधित्व अलिकति खुम्चाउनु पर्ने अवस्था देखिन्छ पनि, हेर्नुहोस् है, त्यो देखिन्छ पनि। जनताको पपुलारिटी लिन सक्यो भने त त्यो राष्ट्रिय पार्टी हुनुपर्ने। अब अहिले त तिनवटा प्रदेशमा चाहिँ निश्चित ल्याउनु पर्ने, केन्द्रमा 5% गर्नुपर्ने यो विषयहरू पनि उठिरहेका छन् र यसले अलिकति केही सोल्युसन गर्ला। र मेन समस्या भनेको त सबैले बुझेकै छन्, समावेशी समानुपातिकको हैसियत कुरा गरेर चाहिँ त्यहाँ जुन मान्छेहरू जस्ता मान्छेहरू त्यहाँ उपस्थित गराइएको छ त्यसले चाहिँ यो व्यवस्थालाई राम्रो गर्दैन। पब्लिकको भोट लिएर गएको मान्छे के अरे बेलायतमा सबै मान्छेहरू चाहिँ तपाईँलाई निर्वाचित हुन्छन्, भारतमा पनि एकजना दुईजना बाहेक टोटल मान्छे प्रतिनिधि सभामा निर्वाचित हुन्छन्। त्यो व्यवस्था नै वास्तवमा संसदीय व्यवस्थाको मूल मर्म र अर्थ दिने व्यवस्था हो। त्यो चिजमा जानुपर्छ भन्ने कुरा हो र त्यसलाई चाहिँ समावेशीलाई कतातिर म्यानेज गर्न सकिन्छ भन्ने कुरा हो। र अर्को कुरो न्यायालय सम्बन्धी व्यवस्थाले पनि हामीलाई हैरान पारेको छ। त्यो के हो त भन्नुहुन्छ भने 15 वर्ष काम गरेको वकालत गरेकोलाई सर्वोच्चको तपाईँ न्यायाधीश बनाउन सक्नुहुन्छ। तिनीहरू भनेको 15 वर्ष भनेको पार्टी खुसी पार्ने हो, पार्टीका मान्छे पार्टी खुसी पार्ने हो। त त्यसले गर्दाखेरि न्याय सम्बन्धी सबभन्दा ठुलो कुरा चाहिँ के हो त भन्दाखेरि नेपालमा विधिको शासनको समस्या छ। तपाईँलाई प्रयोग हुने कानुन र मलाई प्रयोग हुने कानुन फरक भयो भने त्यो लोकतान्त्रिक व्यवस्थामा साँचो अर्थमा भन्नुहुन्छ भने एउटा आन्दोलनको जरुरी छ नेपालमा। त्यो आन्दोलन भनेको विधिको शासन स्थापना गर्ने, संविधान कानुन नियमहरू चाहिँ सबैलाई समान, प्राइम मिनिस्टरदेखि तलसम्म पब्लिकसम्म चाहिँ समान रूपले यदि लागू भएन भने त्यो लोकतान्त्रिक व्यवस्था हुन सक्दैन। तपाईँले जतिसुकै लोकतान्त्रिक कुरा गर्नु, त्यसैले सर्वोच्चमा चाहिँ त्यो व्यवस्था हुनुपर्छ भन्ने कुरा चाहिँ देखिन्छ जनताबाट हो भने।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।